सोनादामा अन्तर विद्यालय कविता प्रतियोगिता सम्पन्न भएको छ। बाल कल्याण समूह अप्पर पचेङ सोनादाको आयोजनामा सोनादा क्षेत्रका विद्यालयहरुलाई लिएर उक्त अन्तर विद्यालय कविता वाचन प्रतियोगिता सम्पन्न भएको हो। सोनादाको नाली चौर अन्तर्गत नन्दगाउँ स्थित सार्वजनिक भवनमा सम्पन्न यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा साहित्यकार सूर्य श्रेष्ठ उपस्थित रहेका थिए। कविता वाचन प्रतियोगिताको निर्णायकको रूपमा भीमबहादुर गुरुङ, मेघना छेत्री, अमर शर्मा उपस्थित रहेका थिए। यस कविता वाचन प्रतियोगिता अन्तर्गत सोनादा क्षेत्रका विद्यालयहरूबाट विद्यार्थीहरूले सिनियर र जुनियर वर्गमा छुट्याएर पालैपालो कविता वाचन गरेका थिए। प्रतियोगितामा सिनियर वर्गमा शान्तिरानी उच्चतर माध्यमिक विद्यालय प्रथम, ग्रीन हिल अंग्रेजी स्कुल दोस्रो र सोनादा उच्चतर माध्यमिक विद्यालय तेस्रो बनेका छन्। त्यसरी नै जुनियर वर्गमा नयाँ कमान माध्यमिक शिक्षा केन्द्र प्रथम, सोनादा उच्चतर माध्यमिक विद्यालय दोस्रो र सेन्ट पिटर सेकेन्डरी स्कुल तेस्रो भएका छन्। यसै कार्यक्रममा बाल कल्याण समूहको तर्फबाट समाजमा विभिन्न ओहदामा रहेका र समाजको उन्नतिमा विशिष्ट योगदान दिने जम्मा 8 जना विभिन्न व्यक्तित्वहरूलाई सम्मान पनि गरिएको छ।
एउटा कविता लिएर आइरहेकी छु। मेरो कविताको शीर्षक छ विद्यार्थी जीवन। स्वीकार्नुहोस् मेरो कविता विद्यार्थी जीवन। विद्यार्थी जीवन सुमौलो सपना, साहस बोकेर ज्ञानको सागर डुबुल्की मार्दै सबको यात्रा उकाली ओह्राली डटेर टिप्नु छ। कलम र किताब यही नै साथी यो यात्राभरिलाई, ज्ञानको स्रोत जीवनको गति भोलिको बिहानलाई। लेख्नु छ यहाँ, पढ्नु छ यहाँ, अनन्त लिनु छ। यो लामो जीवन पढे नै पनि धेरै नै सिक्नु छ। ती गुरु आमा, ती गुरु बाबा मान्छे पक्रेर देखाउँछन् बाटो, चिनाउँछन् अक्षर सूर्य नै भएर।
नमस्कार है, म चाहिँ बाल कल्याण समूहको सचिव सुभाष राई। उहाँ चाहिँ हुनुहुन्छ बाल कल्याण समूहको सभापति अरुण राईज्यू। यो चाहिँ हामीले आठवटा स्कुललाई चाहिँ हामीले यो पत्रचार गरेको थियौँ, तर एउटा school Sonada Holy Cross high secondary girls high secondary चाहिँ आउनु भएन है, पार्टिसिपेट गर्नु भएन। र यसमा सातवटा स्कुलले चाहिँ गर्नुभयो, जस्तै Sonada high school, Green Hill school Sonada, Shanti Raini high secondary school, Saint Peter's अङ्ग्रेजी पाठशाला, सिडर्स हाई सेकेन्डरी स्कुल र मुन्डा हाई स्कुलले सातवटा अर्को के एमएसके लगाएर सातवटा स्कुलले चाहिँ यसमा भाग लिनुभएको थियो।
यो जुन चाहिँ बाल कल्याण।
बाल कल्याण समूह चाहिँ हामीले 2018 सालमा चाहिँ हामीले स्थापित गरेको थियौँ र यो हामीले कस्तो प्रकारले गरेको भन्दाखेरि हामीले हजार हजार रुपियाँ चाहिँ हामीले डोनेसन उठाएर प्रत्येक सदस्यबाट 21 जना सदस्यले चाहिँ हामीले यो इस्टाब्लिस गरेको थियौँ है। र त्यो सालदेखि हामीले गर्दै आएर अहिलेसम्म पनि हामीले गर्दै नै आइरहेको छौँ। र विगत दिनहरूमा हामीले जस्तै 2019मा हामीले नानीहरूको निम्ति जति पनि निम्न वर्गको विद्यार्थीवर्गलाई हामीले खाता किताब साथै यो हामीले कतिवटा यो आर्थिक सहयोगहरू हामीले गऱ्यौँ। र त्यसरी नै कोरोना कालमा हामीले जति पनि यो त्यति बेला हामीले यो रासन होल्डर रासन कार्ड नहुने हामीले जनतालाई पनि हामीले रासन किनेर हामीले प्रदान गर्यौँ। र त्यसरी नै 2020मा नै हामीले एउटा यो स्पोर्ट्स भन्दा पनि म्याराथन हामीले राखेको थियौँ र यो चाहिँ हामीले लोकल नै हामीले राखेको थियौँ। यसमा 77 जना नानीहरूले भाग लिएको थियो है। र त्यसरी नै 2021मा हामीले इन्टर स्कुल फुटबल अर्गनाइज गरेको थियौँ है। यसमा पनि हाम्रो त्यति बेला 6वटा स्कुलले पार्टिसिपेट गर्नुभएको थियो। र त्यसरी नै 2022मा हामीले एउटा डिबेट कम्पिटिसन अन्तर्विद्यालय नै राखेको थियौँ। त्यताले नै 6वटा स्कुलले पार्टिसिपेट गरेको थियो। र यसरी नै यो साल 2025मा हामीले यो अन्तर्विद्यालय कविता वाचन हामीले कविता वाचन प्रतियोगिता हामीले गर्ने जमर्को कसेर आज हामीले यो समापन गर्यौँ। समूह बाल कल्याण समूह खोल्नुको मुख्य उद्देश्य चाहिँ हामीले यो सोचेर हामीले है खोलेको थियौँ कि यसमा बाल नानीहरूकै विशेष गरी नानीहरू सानसानो नानीहरूलाई नै लिएर हामीले यो बाल कल्याण समूहको हामीले नाम राख्यौँ है, नामकरण हामीले गर्यौँ। विशेष गरी किन भन्दाखेरि कति अब हाम्रो सोच चाहिँ यो छ कि बाल कल्याण समूहको सोच यो छ, कतिजना नानीहरू है अब यस्तै पढ्नु नसक्ने नानीहरूदेखि लिएर अब स्पोर्ट्सदेखि लिएर साहित्यपट्टि लिएर है हर सङ्गीतपट्टि हाम्रो एउटा उहाँलाई प्लेटफर्म दिने हाम्रो है एउटा प्रयास हो।